Everyone, welcome. के छ हालखबर, सन्चै आराम हुनुहुन्छ? फेरि पनि म आज आइसकेको छु छोटो मिठो किचनको भ्लग लिएर। साथीहरू, सबैजना साथीहरूलाई धेरै धेरै मिस गरिरहेको थिएँ, तर एकदम बिजी भएको कारणले मैले भ्लग बनाउन पाइरहेको थिइनँ र आज चाहिँ फेरि पनि मैले छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब एन्ड भिडियोमा लाइक, कमेन्ट र थोरै भए पनि हजुरहरूले माया गरिदिनु होला भन्ने आशा गर्दछु र गरिराख्नु भएको छ जतिजना साथीले माया गर्नुहुन्छ। र साथीहरू, आज चाहिँ मैले किचनबाट भ्लग स्टार्ट गरेँ। प्रायः जसो मेरो भ्लग नै किचनबाट नै हुन्छ। सो आज चाहिँ हजुरहरूलाई मैले अचार, गोलभेडाको अचार बनाएर चाहिँ देखाउने छु र हजुरहरूलाई पनि त्यस्तै अचार बनाएर घरमा खान मन छ भने मेरो भिडियो फुल हेर्नुहोला। छोटो अनि मिठो, थोरै समयमा एकदमै चट्ट चटनी बनाएर हजुरहरूलाई देखाउने नै छु। अब लागौँ हामी किचनतर्फ है त गाइज। अब लागौँ चुल्हामा गएर मजाले मिठो मिठो अचार बनाउँ है त गाइज। Let's go. यसलाई मैले पखालेर पनि रेडी गरिसकेँ। अब यसको चाहिँ भेट्नुहरू चाहिँ चुडाएर अनि यसलाई म चट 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 काटेर मसिनो बनाउँछु। मसिनो बनाउँदा चाहिँ के हुन्छ भन्दा धेरै बेर पकाइराख्नु पर्दैन, छिटो र सजिलो हुन्छ नि त गाइस, त्यही भएर है त। देख्न सक्नुहुन्छ मैले चाहिँ सानो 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 पिसमा चाहिँ मजाले काटेर पनि रेडी गरिसकेको छु गोलभेडालाई। अब बनाउन लागौँ तर्फ अचार। यसको लागि मैले तताइसकेको छु किटको कराई। यसले फोरी फोरी देखिन्छ तर यो किटको कराई यस्तै हुन्छ है, टलक्क सेतो चाहिँ हुँदैन। पानी निस्किसकेको थोरै है भाँडामा। यहाँ रेडी गरेको छु साथीहरू जिरा, गेडा जिरा र अनि देख्न सक्नुहुन्छ मेथी अनि खोर्सानी, अदुवा लसुनलाई मसिनो टुक्रा बनाएको छु र यो रह्यो गोलभेडा, मजाले कटिङ गरेर राखिसकेको छु। अब हामी लागौँ पकाउनतर्फ। यो चाहिँ तोरीको तेल हो, अनि त्यो अन्तिममा रहेको त्यो भएर होला है कस्तो कालो कालो टुक्रा जम्मा भएको छ कि है। अब चाहिँ मैले रेडी गरेँ हाल्नको लागि मेथी, मैले मेथीलाई फुराउँछु, त्यसपछि हालेँ जिरा, अनि यो मजाले पड्किँदैछ। मैले लिएँ यहाँ अदुवा लसुनलाई टुक्रा गरेर राखेको छु। अब यसलाई पनि हालिदिन्छु। यसो गरेर मजाले अचार बनाएर राखेपछि नि साथीहरू, भोलि पर्सि गर्मीमा के खाना खानु पनि मन लाग्दैन, कस्तो दिक्क लाग्दो, जे खाए पनि नमिठो हुन्छ नि त। त्यो समयमा चाहिँ एकदमै यो अपिरो टक्क अचारसँग खायौँ भने चाहिँ एकदम खाना रुच्छ क्या। त्यो पनि मेथी हालेर बनायौँ भने एकदमै खाना रुचाउँछ क्या यसले चाहिँ। र अनि मैले हालेँ अब काटेर राखेको यो खोर्सानीलाई पनि राख्थेँ। केही समयपछि म मासुको अचारको रेसिपी पनि लिएर आउँछु, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले मिडियममा मजाले पकाएको छु। मैले टिमुर पनि राख्छु है गाइस। यो टिमुरको धुलो यसलाई चाहिँ कटिङ, यसलाई चाहिँ मसिनो गरेर पिस्छु अनि हाल्छु। यसलाई चाहिँ म मसिनो गरेर पिसेर हाल्छु। र यसलाई पनि हालिदिएँ मैले। खाना बनाउन यताउति गर्न चाहिँ असाध्यै जाँगर चल्छ क्या गाइस। अनि अरू यताउता काम भन्दा पनि सानोमा चाहिँ म खाना नै बनाएको भएर होला नि, त्यो खेतबारीको काम चाहिँ लास्टै धेरै अल्छी लाग्छ। टाइम भयो भने मिठो मिठो खानाहरू चाहिँ बनाइराख्नु मन लाग्छ फेरि। अब मैले जिराको धुलो बेसार हालिसकेँ होइन, अनि त्यसपछि मैले राखिदिएँ अब यो काटिराखेको गोलभेडा। यसलाई मैले नुन पनि हालिहाल्छु। अब यसलाई चाहिँ हामीले राम्रोसँग पकाइदिउँ।
छोपेर राखिदिउँ। अब यो चाहिँ मजाले फत्किन थालिसक्यो। यो चाहिँ हाम्रो मम्मीहरूको रेसिपी हो क्या। वास्तवमा भन्नुपर्दा सानो सानो बेलामा हाम्रो उतातिर चाहिँ त्यो सानो खालको मसिनोवाला गोलभेडा पाउँथ्यो है, अनि त्यसको चाहिँ यस्तै गरी अचार बनाउनुहुन्थ्यो। मलाई पनि त्यो याद आयो अनि मैले बनाइहालेँ र एकदमै मिठो हुन्छ क्या। यो अचारको नाम चाहिँ विशेष गरेर फत्के, गोलभेडाको फत्के अचार पनि भन्दो रहेछ क्या। मैले युट्युबतिरै देखिरहेको हुन्छु, फत्के अचार भनेर राख्नु भएको हुन्छ हाम्रो कतिपय साथीहरू दिदीबहिनीहरूले चाहिँ फत्के अचार भनेर भन्नुहुँदो रहेछ कि। अनि मैले चाहिँ यो पछि खानको लागि चाहिँ रेडी गरेको छु। मजाले फत्किँदैछ। अब मैले पानी नहालिकन बनाउँछु है साथीहरू यो, किनभने पानी हाल्यौँ भने छिटै बिग्रिन्छ र हामीले पानी नहाली यसको पानी पनि मजाले सुकाएर पकायौँ भने चाहिँ यो एकदमै मिठो र लङ टाइमसम्म रहन्छ, खानलाई योग्य हुन्छ है। साथीहरू हेर्दै खाउँ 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 लाग्ने छैन त भन्नुहोस् त ल, दामी होइन त? नजिकैबाट हेरिदिउँ त। वाउ, ल है त, जाडो महिनामा खान त झन् एकदमै हुन्छ। तर यो भिडियोमा देखेको भन्दा पनि रियलमा त यति राम्रो कलर छ नि, हेर्दै खाउँ खाउँ लाग्ने कि। यो चाहिँ पहेँलो रातो दुइटै गोलभेडा छ यसमा चाहिँ। यति धेरै गोलभेडा एक गरेको थिएँ नि त अघि, अनि सुकेर फत्की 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 यति थोरै भइसक्यो। यसो गरेर बनायौँ भनेदेखि चाहिँ यो अचार पछिसम्म पनि खान मिल्छ। अब चाहिँ रेडी भइसकेको छ। मैले अब ग्यास मारेर छोडिदिन्छु। कम्तीमा पनि यो मजाले चिसो भएर मनतातो, धेरै चिसो भन्दा ठिक्क मनतातो भएर हुन्छ, तर चिसै बनाएर मात्रै हामीहरूले चाहिँ बट्टामा मजाले यसलाई दह्रो बिर्को लगाएर चाहिँ राख्न सक्छौँ र लङ टाइमसम्म पनि खान मिल्छ है। यसलाई चाहिँ म एकछिन पछि मात्रै हाल्छु है त। अब बट्टामा लगभग लगभग रेडी भइसकेको छ यो चाहिँ है त।
हुन्छ, अचार चाहिँ रेडी भइसक्यो। एक बट्टा भयो, त्यति ठुलो कराईको एक कराई पकाउँदा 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 है, एक कराईको अचार यति हो। तर यो चाहिँ घिउको बट्टामा हालेको छु है त मैले। ल हेर्दै खाउँ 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 लाग्ने छैन त गाइस। फाइनली रेडी भइसकेको छ मेरो गोलभेडाको अचार। फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।